अभावको आँट भरोसा जे भने पनि सन्दिप लामिछानेकै हातमा छ। त्यो कारण सन्दिप लामिछानेको खेल चाहिँ कस्तो हुन्छ यो सबैले प्रतीक्षा गरिरहेका छन्, हामी पनि प्रतीक्षा गरिरहेका छौँ कि भोलिको खेलमा नेपालले जित्ला त, सुपर 8मा पुग्ला त नेपाल, अनि सन्दिप लामिछानेको खेल कस्तो होला त भोलि नेपाली क्रिकेट टिमको लागि, खास गरी सन्दिप लामिछानेको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? र सबैले प्रतीक्षा गरिरहेको सन्दिप लामिछानेको खेल कस्तो हुन्छ भोलि तपाईँ हामी सबैजना बसेर हेरौँ। नेपाललाई जसरी आजसम्म हौसला प्रदान गरिरहेका छौँ त्यसरी नै हौसला अनि माया दिउँ। जय पशुपतिनाथ। अब केही घन्टा मात्र बाँकी छ सबैले प्रतीक्षा गरिरहेको खेल सुरु हुनको लागि। अझ त्यसमा त विशेष सन्दिप लामिछानेले खेल्ने भइसके पश्चात सबैको ध्यान अब भोलिको खेलमा हुनेछ। भोलि शनिबार बिहान ठ्याक्कै 5:15 बजेदेखि वेस्ट इन्डिजको ग्राउन्डमा चाहिँ नेपाल र दक्षिण अफ्रिका बीच खेल सुरु हुन्छ। दुईवटा खेल सम्पन्न भइसक्यो, एउटा खेलमा पराजय बेहोर्नु पर्यो, अर्को खेलमा चाहिँ वर्षाका कारणले जम्मा मात्र एक अङ्क नेपालले प्राप्त गर्नु पर्यो। अब सुपर 8मा पुग्ने सम्भावना त जीवित छ, तर त्यति सहज भने छैन, निकै कठिन छ। त्यसका बावजुद सन्दिप लामिछानेकै आश भरोसा छ अब सबैलाई। अब सन्दिप लामिछाने आयो भने चाहिँ केही हुन्छ, सुपर 8मा पुग्छ कि भन्ने आश भरोसा सबै नेपालीहरूले गरेका छन्, हामीले पनि गरेका छौँ। तर यो भनिरहँदाखेरि सन्दिप एक्लैले गर्न सक्छन् भन्ने होइन, सबै बीच टिमवर्क हुनुपर्छ, सबै मिलेर खेल्ने हो। तर खास गरी त्यो वेस्ट इन्डिजको ग्राउन्डमा चाहिँ सन्दिप लामिछानेको अनुभव भएका कारणले, वेस्ट इन्डिजको त्यो ग्राउन्डलाई सन्दिप लामिछानेले नजिकबाट चिनेका कारणले पनि सन्दिपको प्रस्तुति थप मजबुत बन्ने आशा भरोसा सबैले गरेका छन्। र दक्षिण अफ्रिकालाई नेपालले पराजित गरेर बङ्गलादेशलाई पनि पराजित गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ हामी सुपर 8मा पुग्न सक्छौँ। र यो सबै गर्नको लागि सन्दिप लामिछानेले महत्त्वपूर्ण कदम चाल्नेछन्, महत्त्वपूर्ण भूमिका खेल्नेछन् भने सबैले आश भरोसा लिएका छन्।
वैदेशिक यात्राका लागि सम्झनै पर्ने नाम Trip View Travels and Tours, Simara Bara. Visa, round ticket, accommodation, साइटसिनका साथै सिटी टुरका लागि हामीलाई सम्झनुहोस्। थप जानकारीका लागि 9865363064, 9862457210 र 9862090516।
भोलिको खेल ठ्याक्कै 5:15 बजेदेखि सुरु हुनेछ, बिहानको 5:15 बजेदेखि दक्षिण अफ्रिकासँग। त्यस पश्चात अर्को खेल चाहिँ बङ्गलादेशसँग छ नेपालको। त्यसको केही दिनपछि बङ्गलादेशसँग नेपालको खेल हुनेछ। यो बङ्गलादेशसँगको खेलमा पनि हामीले जित्नुपर्ने हुन्छ, अनि मात्र हामी सुपर 8मा पुग्छौँ, सुपर 8मा पुग्न सफल हुन्छौँ। यो निकै कठिन छ हामीलाई सुपर 8मा पुग्नको लागि, त्यति सोचे जति सहज छैन। सन्दिप लामिछानेकै चर्चा गर्दै थियौँ। खास गरी लामो समयपछि सन्दिप लामिछाने मैदानमा फर्किँदैछन्, लामो समयपछि खेल खेल्दैछन्। एउटा सपना थियो सन्दिप लामिछानेको पनि, विश्वकप खेलौँ, साथीहरूसँगै विश्वकप खेल्ने रहर थियो उनको। विभिन्न कारणले गर्दाखेरि चाहिँ लामो समय उनले क्रिकेट खेल्न पाएनन्। बलात्कार सम्बन्धी मुद्दा परेपछि उनी लामो समय त्यही विवादमा अल्झिनु पर्यो। तर अदालतले पछिल्लो समय सफाई दिएपछि विश्वकप खेल्ने सन्दिपको चाहना थियो। लगभग विश्वकप खेल्ने एउटा ढोका पनि खुलिसकेको थियो, तर अमेरिकाले भिजा दिएन। भिजा नदिएपछि उनी केही समय रोकिनु पर्यो र T20 world कपको अमेरिकामा भएको दुईवटा खेलमा उनी सहभागी हुन पाएनन्। उनी वेस्ट इन्डिजमा हुने खेलमा भने सहभागी हुने निश्चित छ। र सबैले प्रतीक्षा गरिरहेको सन्दिप लामिछानेको खेल कस्तो हुन्छ भोलि तपाईँ हामी सबैजना बसेर हेरौँ। नेपाललाई जसरी आजसम्म हौसला प्रदान गरिरहेका छौँ त्यसरी नै हौसला अनि माया दिउँ, चाहे सामाजिक सञ्जाल फेसबुकबाट होस्, चाहे युट्युबबाट होस्, चाहे नेपालबाटै प्रतिनिधित्व गरेर वेस्ट इन्डिजमा पुगेर नै किन नहोस्, चाहे वेस्ट इन्डिजमै रहेका नेपालीहरूले त्यहीँ होम ग्राउन्डमा पुगेर पनि, त्यहाँको क्रिकेट ग्राउन्डमा पुगेर पनि सबैले आँट भरोसा र हौसला दिन आवश्यक छ हाम्रा सबै नेपाली क्रिकेट खेल प्रेमीहरूलाई। हाम्रा सबै क्रिकेट खेल प्रेमीहरूले चाहिँ हाम्रा खेलाडीहरूलाई हौसला दिन आवश्यक छ। र अन्तिममा जाँदा जाँदै भोलिको खेल हामीले जित्नै पर्ने हुन्छ, त्यो दबाब हामीसँग छ र यो दबाबका बीच नेपालको प्रस्तुति सन्दिप लामिछानेका कारण केही सुध्रिने विश्वास हामीले लिएका छौँ। अबको आँट भरोसा जे भने पनि सन्दिप लामिछानेकै हातमा छ। त्यो कारण सन्दिप लामिछानेको खेल चाहिँ कस्तो हुन्छ यो सबैले प्रतीक्षा गरिरहेका छन्, हामी पनि प्रतीक्षा गरिरहेका छौँ। भोलिको खेलको विषयमा यहाँहरूको थोरै केही प्रतिक्रिया छ भने पनि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ कि भोलिको खेलमा नेपालले जित्ला त, सुपर 8मा पुग्ला त नेपाल, अनि सन्दिप लामिछानेको खेल कस्तो होला त भोलि? कृपया प्रतिक्रिया कमेन्ट गर्नुहोला, हामी यहाँहरूको कमेन्टको पर्खाइमा हुनेछौँ है त। नमस्कार।